अहिले चाहिँ नेपालमा जो राजनीति भयो, सानातिना अब मकै पर्व अथवा चाहिँ नि शहीद पर्वहरू 97 सालका त्यस्ता कुराहरू चाहिँ नि ती सामान्य झिनामसिना आन्दोलनहरू हुन्। र सशस्त्र विद्रोहको जहाँसम्म कुरा आउँछ, त्यो चाहिँ पहिलो व्यक्ति चाहिँ डाक्टर केआई सिंह हुन्, जसले सिंहदरबार कब्जा गरेका थिए। उनलाई चाहिँ नि एउटा चाहिँ नि आजीवन आश्रय दिने भन्ने उनीहरूको कुरा थियो। तर उहाँपछि चाहिँ नि महाराज महेन्द्रसँग कुराकानी भएपछि उहाँ फिर्ता आएर नेपालमा प्रधानमन्त्री पनि हुनुभयो। र पहिलो विद्रोह भनेको सेनाले साथ दिएर डाक्टर केआई सिंहले गर्नुभएको हो। र डाक्टर केआई सिंह डोटीका रैका भनौँ न ठकुरीहरूमा जो पश्चिमका ठकुरीहरू हुन्छन् त्यसमा एउटा हुन्छ रैका बाराकोटी हुन्छन्, त्यो परिवारको खास गरी डोटी राज्यको राजकुमार हुनुहुन्थ्यो उहाँ नेपालीहरू। त्यसैले गर्दाखेरि नेपालका अहिलेका शासकहरू।